Hello, welcome to मेरो शिक्षा। सो हामीले यो भिडियोमा चाहिँ we are going to start म्याथमेटिक्सको चाहिँ ब्रिज कोर्स है। अब यो सिरिजमा रहेर यसमा दुई चारवटा भिडियो गर्छौँ हामीले, होइन। सो यो सिरिजमा रहेर what we do is, अब यही क्वेसन आउँछ भन्ने फिक्स त हुँदैन, राइट? तर प्रोभाबल क्वेसन्सहरू जुन चाहिँ इन्ट्रान्स इक्जाम्समा आउँछ, त्यस्तो टाइपको प्रोभाबल क्वेसन्सहरू अथवा त्यो क्वेसन्सहरूमा इन्भल्भ हुने टेक्निक्सहरू चाहिँ we discuss it here है। सो अब यति क्वेसनहरू we trying to discuss 50 questions overall, होइन। हो, त्यो 50वटा क्वेसनबाट गऱ्यो भने चाहिँ we try to cover all the chapters है। सो त्यो कारणले गर्दा it will be very very easy for you to tackle such questions in exams है। ल हेरौँ, अब फर्स्ट क्वेसन हेरौँ विदाउट एनी डिले। अब हेर, if A equals to this, यो एउटा म्याट्रिक्स हो, होइन। सो एउटा म्याट्रिक्स छ, 2 by 2 matrix is a symmetric matrix भनिरहेको छ, होइन। यो एउटा सिमेट्रिक म्याट्रिक्स हो अरे। यदि हो भने यसमा युज भएको यो एक्सहरू छ नि, हो त्यो एक्सको भ्यालु के हुन्छ त्यो चारवटा अप्सनमा भनेर सोधिरहेको छ है। अब यो क्वेसन गर्नुभन्दा अगाडि you need to understand what are symmetric matrix. Symmetric matrix भनेको यस्तो म्याट्रिक्स हो कि जुनलाई तिमीले ट्रान्सपोज गर्यौ भने पनि त्यो आइडेन्टिकल हुन्छ। That means अब तिमीलाई ए छ नि त, होइन। सो ए र ए ट्रान्सपोज के हुन्छ त? इक्वल हुन्छ, राइट? सो एलाई ट्रान्सपोज गर्दा पनि के हुने भयो त? इक्वल हुने भयो। अब त्यति कुरा बुझ्ने बित्तिकै what we can do, अब यसलाई ट्रान्सपोज गरेर यसको एलिमेन्टहरू जुन हुन्छ फेरि त्यसलाई इक्वेट गर्न सक्छौँ है। र ए त छँदैछ हो, अब ए छँदैछ भनेपछि ए को ट्रान्सपोज गरिदियो, होइन। अब ए को ट्रान्सपोज गरेपछि you get two matrix that should be identical. किन? किनकि यो सिमेट्रिक हो, होइन। अब त्यो दुईवटा म्याट्रिक्स आयो भने you can compare the elements, equating the elements, you can get the value of x, very easy, होइन। सो गरेर हेरिहालौँ है त। सो अब हेर, सुरुमा छ ए को भ्यालु, हेर ए जुनको भ्यालु छ 1, x plus 3, 2x plus 1, x minus 1 हो, यो छ। अब यसलाई हामीले के गर्छौँ त? ट्रान्सपोज गर्छौँ, राइट? अब ट्रान्सपोज गरेपछि के हुन्छ? रो कलम इन्टरचेन्ज हुनु पर्यो, होइन। हो, त्यति बेला के भयो? 1 त 1 नै रहन्छ, एक्स माइनस 1 पनि एक्स माइनस 1 नै रहन्छ। यो यस्तो छ नि, अब यो यस्तो हुन्छ कि। सो त्यो भनेको के हो त भन्दा ए ट्रान्सपोज भनेको 1 2x plus 1, अब यो x plus 3 x minus 1 यस्तो भयो। अब यो र यो म्याट्रिक्स के हुनु पर्यो त? इक्वल हुनु पर्यो, राइट? भनेको मिनिङ के? यसलाई यसरी जाँदाखेरि A should be equals to A transpose. किन? Because symmetric हो। अब यस्तो सबै गरिरहनु पर्दैन, you just do it on your head, होइन, जसरी गर्न सकिन्छ। अब यति गर्दाखेरि अब एलिमेन्टहरू कम्पेयर गर, 1 इक्वल्स टु 1 त भइहाल्छ नि, होइन। Two x plus 3 equal, अब के 2x plus 1 equals to x plus 3 त हामीले गर्न सक्छौँ। अब एक्स माइनस 1 र एक्स माइनस 1 पनि इक्वल भइहाल्छ। सो यिनीहरू दुइटाबाट चाहिँ केही गर्न सकिँदैन। हामीले गर्न सक्ने भनेको x plus 3 equals to 2x plus 1बाट गर्न सक्छौँ, अथवा x plus 3 equals to यो 2x plus 1बाट पनि गर्न सक्छौँ। भ्यालु त उही छ, होइन। सो त्यसरी गरौँ है त। सो के आयो त हामीसँग? X plus 3 equals to 2x plus 1, यो हामीसँग रिलेसन आयो। अब यसलाई सल्भ गरिदिँदा के आयो? एक्सको भ्याल्यु 2 आयो, होइन। सो यसरी एक्सको भ्याल्यु के आउँदो रहेछ त? 2 आउँदो रहेछ, which is the right answer है त। यसरी चाहिँ तिमीले गर्न सक्छौ। जस्ट सिमेट्रिक भनेको के हो भन्ने कुरा मात्रै बुझ्न आवश्यक छ। अब यसमा छ ल हेर क्वेसन। अब यहाँ हेर्दा तिमीलाई दिएको छ, यसरी एलिमेन्ट्सहरू एरेन्ज गरेर दिएको छ र यो यस्तो मोडुलस जस्तो साइन छ नि, हो त्यस्तो सिम्बलमा दिएको भनेको मिनिङ के हो त भन्दा यो त डिटर्मिनेन्ट हो, राइट? हो। अब यसको डिटर्मिनेन्टको चाहिँ टेक्निक छ निकाल्ने तरिका, त्यो हामीले यहाँ सोधेको हो खासमा है। अब डिटर्मिनेन्ट निकाल्न के गर्नुपर्छ? For 3 by 3 matrix, for example A B C D E F G H I भन्ने यस्तो टाइपको छ भने यस्तो बेलामा हामी डिटर्मिनेन्ट निकाल्न के गर्नुपर्छ त भन्दा सुरुमा अब जसरी गर्दा पनि हुन्छ, you can go this way or this way or this way, जसरी गर्दा पनि भयो, होइन। तर what you do is फर्स्टमा एउटा एलिमेन्ट लेखौँ, फर our easiness हामीले यहीँबाट लेखौँ है त। सो ए लिन्छौ सुरुमा, होइन। अब ए लिन्छ भने what you do, अब ए को रोमा भएका यो कुनै पनि लिन पाउँदैनौ, ए को कलममा भएका पनि कुनै पनि लिन पाउँदैनौ, बाँकी तिमीसँग यसरी रहन्छ 2 बाई 2 म्याट्रिक्स हो। अब यो 2 बाई 2 म्याट्रिक्सको डिटर्मिनेन्ट लिग, त्यसलाई एसँग मल्टिप्लाई गरिदेऊ, राइट? अब त्यो भनेको के हो त भन्दा अब इआई, होइन, के भन्दा इआई माइनस एफएच गर्नु पर्यो, होइन हो।
अब ए को त पालो भइहाल्यो, अब यो मुभ अन टु बी है। बीमा जाँदाखेरि चाहिँ यो नेगेटिभ हुन्छ, माइनस बी भयो हो। अब बीमा जाँदाखेरि अब बीको हरेक एलिमेन्ट रोमा र कलममा भएका डिलिट गर, बाँकी रहन्छ डिआइजिएफ। अब यिनीहरूको चाहिँ के लिनु पर्यो त तिमीले? फेरि यिनीहरूको डिटर्मिनेन्ट लिनु पर्यो। सो के भयो, बीले मल्टिप्लाई गरिदेऊ केलाई, डिआई माइनस एफजी हो। अब यति गर। अनि त्यस्तै गरी अब पालो आउँछ सीको। सीमा पनि के आयो, अब सी हेर यसरी र यसरी गर्दाखेरि यो चारवटा रह्यो हो। सीलाई काटेपछि डिएच माइनस इजी भयो हो। हो, यसरी चाहिँ तिमीले के गर्न सक्छौ त, अब यो सबै क्यालकुलेट गरेर पनि you get the determinant. यसरी चाहिँ हामीले डिटर्मिनेन्ट निकाल्ने तरिका हो। अब हामीसँग त छ के छ, यस्तो टाइपको एलिमेन्टहरू छ। सो अब यस्तो टाइपको एलिमेन्टहरूलाई गर्नु पर्यो, जुन कुनै गरेर त भएन नि त होइन। सो अब त्यसको लागि चाहिँ हामी के गर्न सक्छौँ त, अब ए मोडुलस इक्वल्स टु, अब हेर 1 लिन्छौँ, 1 लिँदाखेरि के भयो त, you delete all these, you delete all these, यसको रो र कलम डिलिट गर्दा बी यो यो योबाट डिटर्मिनेन्ट लिनु पर्यो, राइट। हो, त्यसलाई गर्दाखेरि के भयो त, 1 times 1 times B B B A plus B minus C C plus A, यो भयो कि भएन होइन। अब त्यस्तै गरी पालो आयो के को, यसपछि यसको आयो पालो हो कि होइन। अब यसको पालो आउँदा के भयो, यो र यो लिनु परेन, राइट हो। अब त्यसरी नै गर्दै जानु पर्यो है। अब त्यसरी नै गर्दै जाँदाखेरि अब simply you can do it all होइन, अथवा म गरेर हेरौँला है त। सो अब सेकेन्डमा के आउने भयो त, माइनस हुने भयो, ए हुने भयो। अब के हुने भयो त, बाँकी यो र यो क्यान्सल भयो, 1 टाइम्स ए प्लस बी, जुन ए प्लस बी नै हुने भयो, माइनस अब कुन कुन बाँकी रह्यो, सी प्लस ए र 1 हो, माइनस सी माइनस ए, यो हुने भयो, भयो कि भएन। अब माइनस ए को पालो पनि भ्याइयो। अब के आउँछ तिमीसँग, यसको पालो बी प्लस सीको, प्लस बी प्लस सी। अब यसमा त अलिकति कम्प्लिकेटेड जस्तो छ, यो गयो यो गयो, अब के रह्यो तिमीसँग, बी वान सी यो भयो हो। सो के भयो, सी माइनस बी, हेर त यति आयो हो। अब यसलाई सिम्प्लिफाई गरिदिउँ, सो थोरै छ होइन। So AB plus B square भयो सुरुको term, minus C square plus AC भयो होइन, त्यो गर्न सकिन्छ। वानले त गरिहाल्यो, भित्र केही पनि चेन्जेस आएन। So AB plus B square minus C square minus AC यो भयो, माइनस यहाँ ए छँदैछ। अब यो ए र यो ए क्यान्सल भयो, बी माइनस सी छ हो, minus AB minus minus plus भयो, यहाँ माइनस माइनस प्लस भयो, सो एसी प्लस, अब हेर, अब यहाँनिर अलिकति ट्रिक छ, यसलाई सी प्लस बी लेख्छौ भने C plus B times C minus B भनेको के हो त, A plus B A minus B भनेको A square minus B square भन्ने फर्मुला भयो नि त होइन। सो त्यसलाई हामीले के लेख्न सक्छौँ, C square minus B square formula लेख्न सक्छौँ, यसरी लेख्न सक्यौँ। अब हेर, यो पोजिटिभ एबी हो, पोजिटिभ एबी नेगेटिभ एबीसँग क्यान्सल भयो, plus B square minus B स्क्वायरसँग cancel भयो, minus C square plus C स्क्वायरसँग cancel भयो, माइनस एसी, यो प्लस एसी आउनुपर्छ है, so there must be something, अथवा माइनस एसी आउनु पनि सक्छ। माइनस ए को कहाँबाट आयो AB, okay AB B square C square minus AC भइहाल्यो। अब यसबाट आयो होला, अब यसमा के भयो, माइनस इन्टु माइनस प्लस होइन, प्लस एसी हुनुपर्ने हो। ओके, सो प्लस एसी र माइनस एसी पनि क्यान्सल भयो, आयो कि जिरो होइन। यसरी के आउँदो रहेछ त, जिरो आउँदो रहेछ। You can also employ some determinant properties, यसमा डिटर्मिनेन्ट्सको प्रपर्टिजहरू पनि छ, you can read those all होइन, तिमी सिम्पली गुगल सर्च गरेर पनि हेर्न सक्छौ। अनि त्यसमा प्रपर्टिजहरू पनि युज गर्न सकिन्छ है यस्तो, तर यसमा चाहिँ युज गर्न नसकेको कारणले we simply use the brute force method है। अब अर्को छ हेर, I is a unit matrix of order 10 है, एउटा युनिट म्याट्रिक्स रहेछ। अब युनिट म्याट्रिक्स भनेको सिम्पली तिमीले हेर्दाखेरि 1, अब सिम्पली 2 बाई 2 को हेर्छ भने 1 1 अनि यता यता 0 0 हुनु पर्यो, यो युनिट म्याट्रिक्स हो। अब तिमीसँग अर्डर 10 भनेको छ भने यस्तो हुन्छ, यहाँ हेर त, सब 1 1 हुनु पर्यो डायगोनल्ली, अरू बाँकी सबै 0 हुनु पर्यो। This is the order 10th I यो फिगर चाहिँ तिमीलाई दिँदैन है, जस्तो मैले तिमीलाई देखाउनको लागि मात्र राखेको। अब यसको डिटर्मिनेन्ट कति हुन्छ भनेर सोधेको छ क्या। सो यसको डिटर्मिनेन्ट अब यति अप्सन दिएको छ, कति हुँदो रहेछ त है, त्यो चाहिँ हामीले निकाल्नु पर्यो है। अब निकाल्न खासै गाह्रो छैन है, तर तिमीले एउटा ट्रिक जस्तो हेर्नुपर्छ कि यो इन्डक्सन मेथड जस्तो भन्छ नि, हो त्यसबाट निकाल्ने हो। अब कसरी हुन्छ भन्दा, ल तिमीले यसलाई मान, यसलाई हामीले I one मान, I two मान्दियो ल, यो दुईवटा म्याट्रिक्स होइन, I two मान। अब यसको डिटर्मिनेन्ट कति हुन्छ हेर त, 1 1 माइनस 0 0 1 नै भयो। अब सिमिलरली I थ्रीको हेर, 1 1 1 0, अब बाँकी सबै 0 हुनुभयो होइन, 0 यता पनि 0, यहाँ अटेन होइन। अब यस्तो टाइपको म्याट्रिक्स छ भने यसको कति हुन्छ त भन्दा, यसको पनि सिम्पली हेरेर डायगोनलमा मात्रै छ, यसको पनि के हुन्छ 1 नै हुन्छ। You can also do it, हामीले अगाडि गरे जस्तै यसको पनि 1 हुन्छ है, यसको डिटर्मिनेन्ट पनि 1 हुन्छ। अब I टूको 1, I थ्रीको 1, सिमिलरली I फोरको 1 हुँदै जान्छ र बाई इन्डक्सन यस्तै गर्दै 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 जाँदा I टेनको पनि के हुन्छ त 1 हुन्छ। सो the answer is 1 है। यसलाई सिम्पली तिमीले फ्याक्टको रूपमा पनि, अब युनिट म्याट्रिक्स भनेकै के हो त भन्दा 1 हुने हो नि त, what ever order be it होइन, त्यसको के हुन्छ सिम्पली 1 नै हुन्छ है, एउटा फ्याक्ट जस्तो पनि भयो। अब हेर यहाँ सोधेको छ, अलिकति क्वेसन हेर्दै डर लाग्दो, the multiplicative inverse of यो भनेर सोधेको छ है। अब मल्टिप्लिकेटिभ इन्भर्स भनेको के हो भन्ने कुरा बुझ्नु पऱ्यो है। There basically two kinds of inverse, एउटा एडिटिभ इन्भर्स हुन्छ, एउटा मल्टिप्लिकेटिभ इन्भर्स हुन्छ है। अब एडिटिभ इन्भर्स भनेको के हो भन्दा, तिमीले कुनै यस्तो नम्बर त्यहाँ जोड्यौ भने त्यसले के दिने भयो त 0 दिने भयो होइन। अब मल्टिप्लिकेटिभ इन्भर्समा के हुन्छ त भन्दाखेरि तिमीले कुनै नम्बर मल्टिप्लाई गर्यौ भने चाहिँ त्यसले 1 दिने भयो है। हो, त्यसको मिनिङ के त भन्दा यो जुन भ्याल्यु छ यसमा तिमीले यो जुन म्याट्रिक्स छ यसमा तिमीले कुनै अर्को म्याट्रिक्सले मल्टिप्लाई गर्नु पर्यो, जुन कारणले गर्दा एउटा के आउने भयो त युनिट म्याट्रिक्स आउने भयो, अगाडि निकालेको थियो नि त्यस्तै है, त्यस्तो आउने भयो। त्यस्तो आयो भने बल्ल तिमीले के भन्छ त मल्टिप्लिकेटिभ इन्भर्स भनेर भन्छ है। अब मल्टिप्लिकेटिभ इन्भर्स भनेको के हो? बेसिकली तिमीले म्याट्रिक्समा हामीले 7 8मै पढेको कुराहरू के हो त, 9 10मै पढ्यो होला होइन, के हो त भन्दाखेरि सिम्पली इन्भर्स निकाल्छौ नि म्याट्रिक्सको, हो त्यही हो। अब यो त 2 बाई 2 म्याट्रिक्स हो होइन, 2 बाई 2 म्याट्रिक्समा तिमीले इन्भर्स निकाल्न त हामीले 9 10मै सिकेको होइन, त्यो कारणले गर्दा यो धेरै इजी छ, धेरै गाह्रो कुनै पनि छैन। ल cos theta sin minus sin theta sin theta cos theta भनेर एलिमेन्ट्स मात्र अलिकति हेर्दा डर लाग्दो, तर तिमीले यसलाई सिम्पली एलिमेन्ट नसम्झेर एबिसिडी सम्झेर निकाल्यो भने के हुन्छ ल हेर, एबिसिडी सम्झेर निकाल त, एबिसिडी छ। अब इन्भर्सको फर्मुला के हो भन्दा ए इन्भर्समा निकाल्नु छ भने के गर्नुपर्छ त, ए इन्भर्सको फर्मुला के हो, adjoint of A divided by modulus of A होइन, अथवा त्यसको magnitude, adjoint of A divided by magnitude of A, यो त फर्मुला हो। अब तिमीले यति निकाल्छौ नि जुन, यो भनेको के हुन्छ त इन्भर्स आउँछ, यही नै हो निकाल्ने। जस्ट यसमा अब एडजोइन्ट अफ ए निकाल्नलाई यस्तो एलिमेन्टहरू छ, मोडुलस निकाल्नु पनि यस्तो एलिमेन्टहरू छ, त्यति मात्रै फरक हो। अब यसलाई हेर, एबिसिडीकै लागि निकालेर हेर्दाखेरि के आउँछ त ए इन्भर्स, हेर त ए इन्भर्स के आउँछ त। अब हेर मोडुलस निकाल्नु पर्यो, मोडुलस भनेको के हो त यसमा डिटर्मिनेन्ट हो नि त, मोडुलस भनेको डिटर्मिनेन्ट भनौँ न अझ मोडुलस भन्दा एडी माइनस बिसी हुने भयो, भयो कि भएन? सो डिभाइडमा छ एडी माइनस बिसी हुने भयो, यो चाहिँ डिटर्मिनेन्ट भयो। अब निकाल्नु पर्यो के त एडजोइन्ट। एडजोइन्ट भनेको के हो भन्दा अब यो केसमा चाहिँ यो दुईटा टर्म जस्ताको जस्तै रहन्छ है, यो दुईटा टर्म के हुन्छ जस्ताको जस्तै रहन्छ, बाँकी दुईवटा टर्ममा ए यो दुईटा टर्म इन्टरचेन्ज हुन्छ, ए को ठाउँमा डी, डी को ठाउँमा ए जान्छ, र यो बाँकी दुईवटा टर्म छ जुन त्यसमा सिम्पली तिमीले सिम्बललाई एक्सचेन्ज गर्दा प्लस छ भने माइनस, माइनस छ भने प्लस। सो यो केसमा के भयो त डिए माइनस बी माइनस सी है, यस्तो भयो। यो नै के हो र तिम्रो इन्भर्स, that's all, यति निकाल्ने हामीले है। अब यति निकाल्ने हो तर के को केसमा साइन कसको केसमा है। अब त्यो गरेर हेरौँ, अलिकति यहाँ ठाउँ कम हुने भयो होइन। सो एनिवे ए हामीसँग के छ त cos theta minus sin theta sin theta cos theta। अब यो केटाहरू अलिकति छिटो गर्नु पऱ्यो होइन, हामी यस्तो लिस्ट गरेर बस्नु भएन। अब यसमा डिटर्मिनेन्ट निकाल्नु पर्यो। अब डिटर्मिनेन्ट निकाल्नको लागि यो टाइम्स यो माइनस यो गर्नु पर्यो हैन, हो। अब डिटर्मिनेन्ट हेर त, ए को डिटर्मिनेन्ट कति आउने भयो? कस स्क्वायर थिटा माइनस, अब यो अलरेडी माइनस छ एउटा, minus times minus plus sine square theta. यो भनेको के होला भन्दै 1 हो कि होइन? Sine square theta plus cos square theta 8मा पढेको ट्रिग्नोमेट्रीको रिलेसन हो, 1 आयो। डिटर्मिनेन्ट के आयो त? 1 आयो। अब हाम्रो इन्भर्सको फर्मुला के रे? अब डिटर्मिनेन्ट तल हुने भयो हो, माथि एडजोइन्ट हुने भयो हो। अब माथि एडजोइन्ट निकाल्नु पर्यो। अब एडजोइन्ट निकाल्न के गर्ने त? अथवा सिम्पली गरिदिउँ, एडजोइन्ट माथि निकालिहालौँ। यो भनेको के हो? यो टर्महरूलाई एक्सचेन्ज गरिदेऊ। एक्सचेन्ज गर्दा के हुन्छ? Cos theta cos theta same नै हुने भयो। कस थिटा कस थिटा, यो के हुने भयो? सिम्बल एक्सचेन्ज हुने भयो, माइनस थियो प्लस हुन्छ, साइन थिटा, यो साइन पोजिटिभ छ, यो नेगेटिभ हुन्छ हो। अब यो नै के हो त? यसको इन्भर्स हो, किनकि 1 बाई 1 त 1 नै भयो होइन। डिटर्मिनेन्टले डिभाइड गर्दाखेरि के आयो? Cos theta sine theta minus sine theta cos theta, कहाँ छ त्यो? यो हो कि होइन? सो अप्सन ए के रहेछ तिम्रो राइट अप्सन रहेछ। यसरी चाहिँ निकाल्नु पर्यो। अब अर्को हेरौँ, which term of this series 15 12 9 होइन is to is 0 भनेको छ। 0 कुन टर्म हो भनेको छ है। अब यसमा हेर घट्दै घट्दै गइरहेको छ नि त, भनेपछि अब आउने टर्म 0 हो, we know that होइन। अब कतिले घटेको छ हेर त। सपोज अब तिमीसँग अब अलिकति सजिलै दिमागले लगाएर पनि गर्न सकियो होइन। यो क्वेसन कस्तो हो भन्दा तिमीले फर्मुला लाएर पनि गर्न सक्छौ र दिमाग लाएर पनि गर्न सक्छौ। यो अर्थमेटिक प्रोग्रेसनको क्वेसन हो होइन, हामीले 9 10 मा पढ्ने क्वेसन। सो के हो त? एरिथमेटिक प्रोग्रेसन एपी भनेर जुन पढ्थ्यौ त्यही कुरा नै हो है। अब यसमा के छ? एपीको एलिमेन्ट्सहरू 15 12 9 छ होइन। सो त्यसमा ए को भ्यालु के भयो? 15 भयो होइन। अब त्यसमा डी को भ्यालु निकाल्नु पर्यो। डी भनेको के हो? Common difference. Common difference D भनेको के हो त भन्दाखेरि एउटा र अर्को एलिमेन्ट बिचको डिफ्रेन्स। कतिको डिफ्रेन्स छ त यहाँ? -3 को छ। 15बाट 12मा आउँदा -3 को डिफ्रेन्स छ, 12बाट 9मा जाँदा पनि -3 को डिफ्रेन्स छ। सो -3 भयो हो। अब यो भयो। अब तिमीले गर्दै जान पनि सक्छौ। 15 भयो, 12 भयो, 9 भयो, 9 पछि 6 आउँछ, 6 पछि 3 आउँछ, 3 पछि 0 आउँछ। त्यसरी गर्दै गर्दै जाँदा पनि भयो, 6 मा एन्सर आयो। अथवा अहिले पो यति सानो दिएको छ र लामो दियो भने के गर्ने त भन्दा फर्मुला लगाउनु। फर्मुला के हो त भन्दा nth term equals to a plus n minus 1 d भन्ने फर्मुला थियो नि हामीले 9 10 मा पढेको। Nth term equals to a plus n minus 1 को d हो। ए को भ्यालु 15 छ, n थाहा छैन तिमीलाई कुन टर्म हो, त्यही निकाल्ने हो। d भनेको कति छ? -3 छ हो। nth term कति हुनु पर्यो? 0 हुनु पर्यो, तिमी 0 को लागि निकाल्ने हो हैन। यो n भनेको स्टेप हो, कति स्टेपमा आउँछ भन्ने कुरा है, कति औँ एलिमेन्ट हो भन्ने। 15 प्लस, अब हेर यसमा चाहिँ अलिकति के गर्नु, सिम्प्लिफाई गर्नु पर्यो है। सो 3 टाइम्स n कति भयो? -3n -3n minus 3 into 1 plus 3 हैन, 15 प्लस 3 18 हो। -3 उता जाँदाखेरि के भयो त? प्लस 3n भयो। n को भ्यालु के आयो? 6 आयो। हेर त ठ्याक्कै 6 आयो नि त। अथवा तिमीले यति सानो दिएको छ भने 15 12 9 6 3 भनेर त्यसरी निकाल्दा पनि 6 टर्म नै आउँछ। Option B is the right answer. अब हेर यसमा अर्को के छ त? If G1 and G2 are two geometric means, अब यो जियोमेट्रिक प्रोग्रेसन क्वेसन छ। दुईवटा के छ तिमीसँग जियोमेट्रिक मिन छ अरे between two positive numbers P and Q। त्यसपछि तिमीले के गर्ने अरे त भन्दा G1 times G2, त्यो दुईवटा जुन जियोमेट्रिक मिन छ नि तिन दुईवटालाई मल्टिप्लाई गरिदिने अरे, के आउँछ त भ्यालु यतिमा आउँछ कि आउँदैन भनेर सोधेको छ क्या। सो यो क्वेसन पनि धेरै इजी छ, तर तिमीले क्वेसन बुझ्नु पर्यो। के बुझ्नु पर्यो? क्वेसन है। क्वेसन बुझ्यो भने धेरै इजी छ। पहिला अब तिमीलाई जियोमेट्रिक मिन भनेर सोधेको छ, दुईवटा छ भनेपछि जियोमेट्रिक प्रोग्रेसन, जुन जियोमेट्रिक प्रोग्रेसन छ त्यसको लिस्टिङ गरिदिउँ है त। सुरुमा P छ, त्यसपछि एउटा आउँछ G1 हो, त्यसपछि अर्को आउँछ G2, between 2 भनेको छ नि त, सो अर्को आउँछ Q हो। यति चारवटा एलिमेन्टको मात्रै हामीसँग दिमाग लाउनु पर्नेछ हो। अब त्यसपछि तिमीलाई भनेको छ G1 एउटा जियोमेट्रिक मिन हो, that means G1 कुन कुनको बिचमा छ? P र G2 को बिचमा छ। सो P र G2 को के हो यो? जियोमेट्रिक मिन हो। जियोमेट्रिक मिन भनेको त यस्तो टाइपको फर्मुला सम्झ्यौ नि होइन। अब P 1, P1 होइन, यो कमा हो, P times G1 भनेको चाहिँ G2 हो। P र G2 को बिचमा भएको कारणले G1 यसरी आयो हो। यो भयो equation 1। Similarly G2 becomes, G2 कुनको बिचमा छ? G1 र Q को बिचमा छ, G1 times Q हो। यो भयो 2। यसरी चाहिँ दुईवटा दुईवटा आयो। अब तिमीलाई सोधेको यो दुईवटा मल्टिप्लाई गरिदेऊ सिम्पली, हो कि होइन? अब मल्टिप्लाई 1 एन्ड 2 के आउँछ तिमीसँग? G1 times G2 becomes PG2 times G1 Q हो। अब तिमीसँग के आयो ल भनिदेऊ मलाई। G1 र G2 सँगै राखिदिउँ, दुईवटा अन्डर रुटमा छ। P र Q पनि सँगै राखिदिउँ हो। अब G1 G2, यता पनि G1 G2 छ हो। अब यो G1 G2 छ, यता अन्डर रुटमा छ भनेपछि यो अन्डर रुट एउटा क्यान्सल भयो, G1 G2। अब यिनीहरू के आउँछ त? अन्डर रुट आउँछ। यो अलिकति बुझेन भने यस्तो है, यो भनेको मैले यो अन्डर रुटलाई स्क्वायर गरेको हो कि होइन यो भनेको हो। अब यता G1 times G2 under root छ, यो अन्डर रुटवाला र स्क्वायर काटियो हो, टाइम्स PQ under रुटमै छ यो त। अब यता के रह्यो? G1 G2 रह्यो इक्वल्स टु अन्डर रुटमा रह्यो PQ। अब हामीलाई सोधेको यो जी अन्डर रुटमा छ नि त। अब हामीलाई सोधेको under root G1 G2 हो? होइन, हामीलाई सोधेको के हो? G1 times G2 हो भनेपछि यसलाई स्क्वेयरिङ गरिदिनु पऱ्यो, राइट? अब यसलाई स्क्वेयरिङ गरिदिँदाखेरि के आयो? G1 G2 आयो, अन्डर रुट क्यान्सल भयो। सो अब यसको पनि अन्डर रुट क्यान्सल हुन्छ र आउँछ PQ, which is the correct answer हो। यो रहेछ करेक्ट आन्सर PQ। बुझ्यो कुरा? सो यसरी के आउँदो रहेछ? PQ is the right answer है। अब let's move on to the next question. अब n geometric means are inserted between A and B, त्यो ब्राकेट होइन है, so then the common ratio is भनेको छ। A र B को बिचमा n वटा जियोमेट्रिक मिन हालिदियो रे। अघिको जस्तो क्वेसन छ कि यहाँ, अघि दुईवटा हालिदिएको थियो, अब n वटा हालिदियो, बुझ्यो नि? ओ अब त्यस्तो केसमा चाहिँ कमन रेसियो के हुन्छ भन्ने कुरा गरेछ है। त्यो मिनिङ अब हेर, अब त्यसलाई गर्दै जाउँ। If G1 and अथवा एन त भएन, G1 G2 G3 G4 गर्दै GN वटा हाल्यो नि त होइन। So if G1 G2 G3 गर्दै हाल्यौँ, GN are inserted between, यो अलिकति मैले फुल लेन्थ टाइपले गरेको छु है। So you can do it shortcut way because entrance एक्जाममा अलिकति सर्टकट गर्नुपर्ने हुन्छ, बुझ्यो भने चाहिँ गर्न सकिन्छ भन्ने मैले बुझेको छु है। सो त्यो कारण तिमीलाई बुझाउन चाहिँ मैले सकेसम्म बुझाउन खोजिरहेको छु। Inserted between A and B, A र बी हाम्रो दुईवटा फाइनल टर्म्सहरू भयो अब है, तिनीहरूको बिचमा चाहिँ ल्याएर राखिदियो हो। अब त्यसमा कमन रेसियो छ what? Common ratio कुन थियो पहिला? आर थियो होइन। अब कमन रेसियो के हुन्छ भनेर सोधेको छ है। अब G1 के हो त हेर त, G1 भनेको के हो? ए टाइम्स are हो, बुझ्छौ त्यो कुरा होइन, कमन रेसियो are. अब G2 भनेको के हो? एआर स्क्वेयर्ड हो होइन, एआर स्क्वेयर हो। अब त्यसरी GN के हुन्छ त? एआरएन हुन्छ, एआरएन हुन्छ हो। अब त्यसरी बी के हुन्छ ल भन्छ अब मलाई, बी भनेको फाइनल टर्म हो, एआरएन त भइसक्यो, एनमा अझै एउटा आर थप्यो भने चाहिँ के हुन्छ त? बी हुन्छ, राइट? सो बी भनेको एआरएन प्लस 1 हो। यसरी चाहिँ एलिमेन्ट्सहरू you know that this all होइन। अब तिमीले लास्ट एलिमेन्टलाई युज गर है, लास्ट एलिमेन्ट्सलाई युज गरेर तिमीसँग एउटा रिलेसन छ नि आरएन प्लस 1। अब यसलाई हेर युज गर्दाखेरि के आउँछ, यो रिलेसन युज गरिरहेको छु म, बीको तल ए आयो, बी बाई ए आयो हो। किनकि यहाँ किन मैले त्यस्तो गरिरहेको थाहा छ नि तिमीलाई, ए र बीको टर्म्समा छ क्या सबै कुराहरू, बुझ्यौ नि कुरा, यो ट्रिक लाउने कुरा मात्रै हो। सो तिमीले कमन रेसियो are हो भनिदिन त सक्थ्यौ राइट, तर हामीले कमन रेसियो आरको सोधे होइन नि त, कमन रेसियो आरलाई ए र बीको टर्म्समा लाँदा के हुन्छ भन्ने कुरा गरेको छ होइन। सो आयो RN plus 1 B by A हो। तिमीलाई आरएन प्लस 1को भ्यालु सोधे होला, होइन नि त, के को सोधेको ल भनिदेऊ त, आरको सोधे हो नि त। सो अब हेर, तिमीले आर स्क्वायर छ उता समथिङ छ के छ ल भने Are को स्क्वायर हटाउनु के गर्छौ? यतातिर r equals to k 1 by 2 गर्छौ नि, अथवा अन्डर रुट लिन्छौ नि, यस्तै त हो नि कुरा होइन? हो, अब यस्तै गर्नु पऱ्यो कि परेन? यहाँ पावर छ, are equals to के भयो? बी बाई ए भयो, एन छ 2 अपनमा गएको थियो, त्यस्तै गरी 1 पनि 1 को अपनमा एन प्लस 1 आउने भयो कि भएन? भयो। B by a 1 by n plus 1 कहाँ छ? यहाँ छ। This is the right answer है। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब अर्को छ, if all the terms of GP are squared then the new series thus formed is भनेको छ। तिमीलाई एउटा एज अ फ्याक्ट भन्नुपर्दा when all terms of GP geometric progression are squared, यदि सबै टर्म्सलाई स्क्वेयरिङ गरिदिने हो भने you get a new series, त्यो नयाँ सिरिज जुन आउँछ त्यो पनि के हुन्छ त? जिपी नै हुन्छ। This is the matter of fact है। हो, त्यही भएर अनि त्यो त हुने नै भयो। अब इच टर्म चाहिँ के हुन्छ त? स्क्वायर अफ the original सिरिजको term हुन्छ, हुन्छ कि हुँदैन? जस्तो ए छ भने ए स्क्वायर हुने भयो, बी छ भने बी स्क्वायर हुने भयो, 5 छ भने 25 हुने भयो, हो कि होइन? सो इच टर्म चाहिँ के हुने भयो त? ओरिजिनल सिरिजको चाहिँ टर्महरूको चाहिँ स्क्वायर हुने भयो, हो। सो यदि मान्छौ ओरिजिनल सिरिज, हेर तिमीलाई एन्सर त जिपी भइसक्यो, अलिकति मैले एडिसनल कुराहरू गर्न खोजेको। ओरिजिनल सिरिज ए छ अनि एआर छ, एआर स्क्वायर हुन्छ होइन, यस्तै हुँदै हुँदै जान्छ नि होइन। त्यस्तै एआर क्युब एआर हुँदै हुँदै गएर थुप्रै हुँदै जान्छ, एआर थुप्रै हुँदै जान्छ। अब त्यसो नयाँ टर्म नयाँ सिरिज जुन आउँछ ए को स्क्वायर हुन्छ, एआरको पनि स्क्वायर हुन्छ, एआर स्क्वायरको पनि स्क्वायर हुन्छ, यस्तो टर्म नै हुँदै जान्छ, हुन्छ कि हुँदैन? हो, त्यस्तो हुँदै हुँदै गएर अब यसलाई अझै सिम्प्लिफाई गऱ्यो भने A square A square R square A square आरको 4 यस्तो यस्तो हुँदै हुन्छ कि हुँदैन? हो, यसरी हरेक टर्म के हुन्छ त? बढ्दै जान्छ। र यसको कमन रेसियो पनि कुन हुन्छ त? कमन रेसियो पहिला के थियो? एबाट आरको कमन रेसियो थियो कि थिएन? अब हेर त ए स्क्वायर जस्ताको तस्तै छ, हेर त ए स्क्वायर स्वरूपमा जस्ताको तस्तै छ कि छैन? बढिरहेछ के त? ए को ठाउँमा ए स्क्वायर भयो, त्यसपछि आर हुने पनि ठाउँमा आर स्क्वायर भयो, आर स्क्वायर हुने ठाउँमा आर फोर भयो, भनेको मिनिङ के हो? आर स्क्वायरले बढ्दै गएर रहेछ। हो, त्यसरी कमन रेसियो पनि के हुँदो रहेछ? आर स्क्वायर हुँदो रहेछ। मैले त्यो बुझाउनु खोजेको है। कहिलेकाहीँ तिमीलाई यही क्वेसन नसोधेर कमन रेसियोमा के चेन्जेस आउँछ भनेर सोधिनु पनि सक्छ। So the answer is GP. अब हेर, यो त झनै सजिलो क्वेसन रहेछ त। हेर, the modulus of a plus 1 plus under root 2 plus I, हेर I'm stressing this, यो भनेको एउटा के हो त? यो भनेको अब कम्प्लेक्स नम्बरको कुराहरू, इमेजिनरी नम्बर्सहरू छ। सो कम्प्लेक्स नम्बरको कुरा गर्नुपर्दा चाहिँ अलिकति के छ भन्दा यदि ए प्लस आइबी भन्ने कम्प्लेक्स नम्बर छ भने, ए प्लस आइबी भन्ने एउटा कम्प्लेक्स नम्बर छ भने त्यसको कमन रेसियो भन्दा के अरे त्यसको मोडुलस भनेको के हुन्छ भन्दा A square plus B square हुन्छ, अन्डर रुट 2 हुन्छ, बुझ्यो नि? यो के हुन्छ यसको कमन रेसियो नै के अरे मोडुलस हुन्छ है। सो यसलाई हामीले रिप्रेजेन्ट गर्नुपर्ने तरिका के पनि छ, आइबी भनेर यस्तो मोडुलस सिम्बल अथवा अघिको डिटर्मिनेन्ट जस्तो त्यस्तो सिम्बलभित्र चाहिँ इन्क्लोज गरेको हुन्छ है। सो यसमा के बुझ्छौ तिमीलाई भन, ए प्लस आइबी छ भने रियल नम्बरको स्क्वायर प्लस इमेजिनेरी नम्बरसँगको जुन कोफिसियन्ट जस्तो बिहेभियर देखाइरहेको छ नि, हो यो बीको स्क्वायर गर्नु पऱ्यो, दुइटामा पोजिटिभ साइन हुनु पऱ्यो। अब त्यही कुरा हेक्का राखेर 1 प्लस रुट 2 I छ भने रुट 2 अनि प्लस I हो। अब यो नम्बरमा ए कुन हो भन त? ए भनेको त सिम्पली यति पार्ट ए हो नि त, रियल नम्बर हो। अब बी भनेको के हो त? आईसँग मल्टिप्लाई भएर आएको के छ त? 1 मात्रै छ, त्यो भनेको बी हो, राइट? ए भनेको के हो? यो ए भयो, यो बी भयो। अब सिम्पली यो फर्मुलामा हालिदेऊ, के आयो त? 1 plus under root 2 square plus 1 square भयो कि भएन? अब यसमा के आउँछ? A plus B whole square फखोलिदेऊ, A square plus 1 को स्क्वायर 1 भयो, 2ab plus B square under root 2 को स्क्वायर 2 नै भयो, प्लस 1 को स्क्वायर 1 नै भयो, 2 3 4, राइट? 4 प्लस 2 रुट 2, यो नै के भयो त यसको एन्सर भयो। I guess यहाँ छ 4 प्लस 2 रुट 2, यो नै के हो त एन्सर है त। यसरी चाहिँ गर्न सक्छ।
अब अर्को छ I plus I square plus I cube plus हुँदै जाँदाखेरि थाउजन्ड टर्म के हुन्छ भनेर सोधेको छ है। अब यो अलिकति कम्प्लिकेटेड छ, यसमा अलिकति अन्डरस्ट्यान्डिङको कुरा छ क्या। अब अन्डरस्ट्यान्डिङको कुरा कस्तो छ भन्दा तिमीलाई हेर, आई भनेको के हो भन्ने कुरा बुझ्नु पऱ्यो पहिला सुरु। आई भनेको के हो? नेगेटिभ वान हो, नेगेटिभ वानको अन्डर रुट हो होइन। सो I भनेको के हो? यो हो। अब तिमीले आई त यो हो, I square गर्यो भने के हुन्छ? माइनस वान हुन्छ, अन्डर रुट काटिन्छ हो। अब तिमीले I cube गर्यो भने के हुन्छ? I cube गर्यो भने के हुन्छ? हेर त, आई स्क्वायरमा इन्टु I गर्ने हो कि होइन? हो नि त, हो। त्यही कुरा गर्दाखेरि माइनस वान त वान भइहाल्यो, अनि त्यसपछि माइनस वानको भयो, अनि त्यसपछि माथिको आई जस्ताको त्यस्तै यो हो। अब होइन, तिमी I four गर्छौ भने के हुन्छ होला हेर। अब चाहिँ हेर्नुहुन्छ, I four भनेको I square into I square हो, माइनस वान इन्टु माइनस वान के भयो त? प्लस वान भयो। बुझ्यो नि कुरा? हो, यति चाहिँ चारवटा नम्बर चाहिँ बुझ्नुपर्छ। किन बुझ्नुपर्छ थाहा छ? अब चाहिँ बल्ल रिपिट हुन थाल्छ कि I five भन्यो भने के हुन्छ ल हेर। I five भनेको I four into I हो कि होइन? I four into I भनेको त आई नै भयो, किनकि यो वान छ, वान इन्टु माइन यो भनेको यही हुने भयो हो। भनेपछि I फाइभबाट फेरि रिपिट हुन थाल्छ, बुझ्यो नि कुरा? सो मैले किन यस्तो गरिरहेको छु भन्दा जस्ट कहाँदेखि कहाँसम्म रिपिट हुन्छ भन्ने कुराहरू रहेछ क्या। सो I फाइभबाट चाहिँ फेरि रिपिट हुन थाल्छ। सो यो हरेक चारवटा नम्बरसम्म चाहिँ एउटा सिरिज छ, त्यसपछि फेरि त्यो सिरिज रिपिट हुँदै गइरहेको छ हो। त्यो एउटा यसको प्रपर्टी भयो। अब त्यसमा अर्को प्रपर्टी तिमीलाई जादु देखाउँछु मैले। यो सबै जोडिदियो, I plus I squared plus I cube plus I four गरिदियो, भयो कि भयो? यो छ माइनस यो छ होइन, यो दुइटा क्यान्सल भयो, प्लस वान छ, ए माइनस वान छ प्लस वान छ, क्यान्सल भयो कि भयो? सो यो ट्याक्क जोड्दा कति आएको थियो? जिरो आएको थियो। सो फर्स्ट चारवटा जिरो, सेकेन्ड चारवटा जिरो, थर्ड चारवटा जिरो, फोर्थ चारवटा जिरो गर्दै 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 गयो भने 249वटा सिरिज आउँछ हो। अब यदि होइन म एक्सपेन्सन गर्छु चाहन्छु भने गर, के गर्नु पऱ्यो त? सुरुमा के भयो? I plus I square plus I cube plus I four हो, यो एउटा भयो। प्लस अब I five आउँछ, I five भनेको के हो? I four times I plus I six आउँछ, आई त्यो पनि के हो? I four times I squared plus अब I four times I cube plus I four times I four आउँछ, आउँछ कि आउँदैन? हो, त्यस्तो हुँदै हुँदै जान्छ, I five I six हुँदै गयो नि त। अब त्यसै गरी यस्तो थुप्रै हुँदै जाँदाखेरि के हुन्छ त भन्दाखेरि 204, I mean 25वटा हुन्छ नि त, हन्ड्रेडमा 25वटा फोरले डिभाइड गर्दा 25 हुन्छ, त्यस्तै गरी थाउजन्डमा पनि 25 हुन्छ, फोरले डिभाइड गर्दाखेरि 250 हुने भयो हो। त्यसरी चाहिँ 249th टर्मबाट चाहिँ पावरमा चाहिँ आउने भयो। त्यस्तै गरी लास्ट टर्म मैले भनेको कुरा, त्यस्तै लास्ट टर्म के हुन्छ त भन्दा I फोरको होइन 249 राइट, अनि त्यसपछि I plus I फोरको 249 I squared यस्तो हुन्छ भनेको है मैले। I फोरको 249 I cube हुँदै जानुभयो, यो त डट हुने भएन, यसरी चाहिँ आई फोरसम्म चाहिँ यस्तै हुने भयो अनि भ्याइने भयो टर्म। यो टर्म जिरो, अब यसमा पनि के हुन्छ त? I four I four I four common आएपछि I, I square I cube I four हुने भयो, यस्तै कुरा आउँछ जिरो, यसमा पनि जिरो, सबै zero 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 के आउनु भयो त answer? Answer B, that is zero is the right answer. अब अर्को हेर, the value of 2 plus omega plus 2 omega square times 2 plus 2 omega minus omega स्क्वायरको value के हुन्छ भनेर सोधेको छ। अब यो ओमेगा ओमेगा भनेको यहाँनिर ओमेगा भनेको के हो भन्ने कुरा बुझ, यसलाई भन्छ क्युब रुट अफ युनिटी। अब यो नयाँ टर्म हुनसक्छ तिमीलाई, किनकि हामीले पहिला पढेको टर्म होइन। सो ओमेगा भनेको हामीले यसमा क्युब रुट अफ युनिटी भन्ने कन्सेप्ट युज गर्नुपर्छ। यो अलिकति एक्सपेन्सन गरेर पढ्दा पनि हुन्छ है। युनिटी यसमा के हुन्छ भन्दा जस्तो वानको क्युब भनेको चाहिँ ओमेगा हो भन्छ क्या है। के हुन्छ अरे त भन्दाखेरि जस्तो नि ओमेगा भनेको ओमेगा क्युब भनेको वान हुन्छ, वानको क्युब ओमेगा होइन, ओमेगा क्युब भनेको वान हुन्छ भन्ने कुरा छ है। सो त्यो कारणले गर्दाखेरि यो यसलाई भन्छ क्युब रुट अफ युनिटी। अब यसको दुई तिनवटा प्रपर्टिजहरू छ, दुईवटा प्रपर्टिजहरू छ। यो एउटा भयो रिलेसन हैन। अब अर्को रिलेसन के छ भन्दा 1 plus omega plus omega square equals to 0 हुन्छ। यो एउटा नयाँ प्रपर्टी हो है। अब यसको एक्सपान्सनहरू छ, अब यसमा कभर गर्न लामो हुन्छ, लेन्थी हुन्छ है, तर त्यो छ हैन। हो, यो दुईवटा रिलेसन चाहिँ सम्झिनै पर्यो है, यो इन्ट्रान्समा आउन सक्ने क्वेसनहरूमा पर्छ। सो अब यो दुईवटा रिलेसन युज गरेर यो माथिको क्वेसन सल्भ गर्ने ट्राई गरौँ, बुझ्यौ नि। अब हेर यो दुईवटा लिख, मैले अप्सन ढाकिरहेको छु because option चाहिँ अलिकति त्यति चाहिँदैन है, किनकि हामी अप्सन नहेरिकन पनि गर्नु पऱ्यो नि त्यस्तो म्याथमेटिकल क्वेसन्सहरू हैन। ल हेर, 2 सुरुमा 2 minus omega plus 2 omega square जुन छ त्यसमा मैले फर्स्ट टु टर्म्सहरू, यो दुईवटा टर्म्सहरू जुन छ नि 2 वाला, त्यसमा 2 कमन लिन्छु र यसमा पनि दुईवटा 2 छ त्यसबाट पनि 2 कमन लिन्छु, बुझ्यौ नि कुरा। किन त्यस्तो गर्न खोज्छु भन्दा यसमा हेर यो भ्यालुबाट मैले रिप्लेस गर्न खोजिरहेको छु जुनमा 2 छ त छैन नि त हैन। सो त्यो कारणले गर्दा 2 कमन लिइदिएपछि त्यो 2 नभएको टर्म्सहरूमा चाहिँ यस्तो रिलेसन युज गर्न सजिलो हुन्छ है। सो त्यो कारणले गर्दा यो दुईवटा टर्मबाट 2 कमन लिएर 1 आयो, यता के छ त ओमेगा स्क्वायर छ माइनस ओमेगा जस्ताको जस्तै छ हो, यत्तिकै भयो, यो एउटा भयो। अब अर्को पनि छ यहाँ, यसबाट पनि 2 कमन लिग, बुझ्यौ, 1 प्लस ओमेगा आयो राइट, माइनस ओमेगा स्क्वायर यो भयो हो। अब यसलाई इक्वल्स टु 1 प्लस ओमेगा भनेको हेर त 1 plus omega A 1 plus omega square, 1 plus omega square गऱ्यो भने यो ओमेगा जुन छ यो यता जान्छ, नेगेटिभ ओमेगा हुन्छ। सो यसको ठाउँमा के लेख्न सक्छौँ, negative omega, 2 times negative omega minus omega. अब यसको ठाउँमा के लेख्न सक्छौँ, यसमा त ओमेगा स्क्वायर छ, अब यो ओमेगा भयो, 1 प्लस ओमेगा, 1 प्लस ओमेगाको ठाउँमा के लेख्न सक्छौँ, ओमेगा स्क्वायर उता गयो माइनसमा गयो, ओमेगा स्क्वायर लेख्न सक्छौँ, माइनस ओमेगा स्क्वायर अलरेडी छ हो। अब यहाँ हेर माइनस 2 ओमेगा माइनस ओमेगा हो, यता के आयो minus 2 omega square minus omega square, हेर सिमिलर सिमिलर आइरहेछ, माइनस 2 ओमेगा र माइनस ओमेगा जोड्दा minus 3 omega times omega square minus 2 omega square र ओमेगा स्क्वायर जोड्दा माइनस 3 ओमेगा स्क्वायर हो। 3 3 4 9 भयो, माइनस माइनस प्लस भयो, माइनस माइनस प्लस भयो, 9 ओमेगा इन्टु ओमेगा स्क्वायर के भयो, ओमेगा क्युब भयो, भयो कि भएन? ओमेगा क्युब भनेको के हो, ओमेगा क्युब भनेको 1 हो हो। सो के भयो त सिम्पली 9 भयो। एन्सर छ कि छैन 9? अब हेर, option D is the right answer है। यसरी चाहिँ तिमीले गर्नुपर्ने हुन्छ। सो के रहेछ त यहाँ क्युब रुट अफ युनिटी भनेर नयाँ टर्म इन्ट्रोड्युस भयो है। अब यो क्युब रुट अफ युनिटी भनेको के हो भन्दा 1 को पनि तीनवटा रुटहरू हुन्छ भन्ने कुरा छ क्या, त्यो कुराहरू एक्सपेन्सन गरेपछि थाहा हुन्छ, त्यो अलिकति गर्न सक्छौँ। अब हेर यसमा, ओहो यो त रमाइलो क्वेसन छ नि, हेर त। So if Z and W are any two complex numbers then, अब यो डब्ल्यू भनेको ओमेगा होइन है यसमा, त्यस्तो केसमा चाहिँ यो चारवटा रिलेसनमा कुन रिलेसन भ्यालिड छ भन्ने कुरा गरेछ। यसलाई भन्छ ट्रायङ्गुलर इनइक्वालिटी होइन, हो ट्रायङ्गल इनइक्वालिटी पनि भनेको पाइन्छ है। सो यसलाई के भन्छ अरे ट्रायङ्गल इनइक्वालिटी। यो कन्सेप्टको चाहिँ यसलाई जियोमेट्रिकली डिस्क्राइब गर्न पनि सकिन्छ। यसको प्रुफ चाहिँ अलिकति लेन्थी छ होइन। सो एन्सर चाहिँ हुन्छ यो A, Z plus W is less than or equals to individual टर्मको चाहिँ सम है। हेर इन्डिभिजुअल टर्मको सम भन्दा ओभरअलको सम गरेर मोडुलस लियो भने, हेर इन्डिभिजुअल टर्मको मोडुलस भन्दा ओभरअल टर्म्सको मोडुलस लियो भने जहिले पनि सानो हुन्छ भन्छ। अब तिमीले यसलाई कम्प्लेक्स नम्बर नभएर अरू नम्बरको केसमा पनि चेक गर्न सक्छौ। जस्तो यो -3 होला हो, अब यो 5 होला हो, -3 को मोडुलस 3 भयो प्लस 5 भयो, यो 8 आउँछ यताको भाग हो। अब यता गऱ्यो भने के हुन्छ, यो -3 यहीँ हुन्छ, -3 डब्लुको ठाउँमा 5 हुन्छ हो, त्यसलाई मोडुलस गर्ने हो, कति आयो 2, 2 को स्क्वायर भनेको 4 आयो होइन, 2 मात्रै आयो होइन। सो यसरी 2 मात्रै आयो। सो 8 त जहिले पनि ठुलो हुन्छ हो, त्यसरी पनि हामीले अलिकति कन्सेप्ट लाउन सक्छौँ। तर कम्प्लेक्स नम्बरमा चाहिँ त्यस्तो हुँदैन, अलिकति लामै प्रुफ छ है। सो त्यो कारणले यो चाहिँ तिम्रो एन्सर भ्यालिड हुन्छ।
हैन, ट्रायङ्गुलर इनइक्वालिटी भन्छ। अब यो कस्तो हुन्छ भन्दा यसलाई जियोमेट्रिकली एक्सप्लेन गर्छु है म। जियोमेट्रिकली के हो त भन्दा it says the length of triangle त थाहा छ नि तिमीलाई हैन, ट्रायङ्गल हैन हो। यो ट्रायङ्गलमा it says the length of any side of a triangle, एउटा कुनै साइड लिएको, यो साइड ल एबिसी, एबी साइड लियो भने the length of any side of a triangle cannot be larger than a sum of the two sides भन्छ कि। सो एबी को लेन्थ एसी प्लस बीसी नै जोड्दाखेरि जति हुन्छ नि त्योभन्दा पनि लामो चाहिँ हुनै सक्दैन भन्छ कि है। This is invalid भन्छ। हो, त्यही कुरा चाहिँ कम्प्लेक्स नम्बरमा आयो, बुझ्यो नि कुरा है। So this is the right answer. So अब यो क्वेसनमा हेर, अब यसमा के भनिरहेको छ भन्दा if 3 is the root of the equation, यो एउटा इक्वेसन छ त्यसको रुट चाहिँ 3 हो। 3 हो रुट भनेको मिनिङ के, त्यसमा जुन एक्स छ नि हो त्यो एक्सको ठाउँमा सिम्पली you plug in 3, त्यसपछि त्यो इक्वेसन सल्भ हुन्छ अरे क्या। सो पर्फेक्टली म्याच गर्छ, एक्सको भ्यालु 3 हो भन्न खोज्यो है। अब एक्सको भ्यालु 3 हो त भन्यो होइन, सो यो त क्वाड्रेटिक इक्वेसन हो नि त। सो एक्सको भ्यालु 3 मात्रै त होइन नि त, अर्को पनि छ होइन। सो प्रोभाइडेड that यो क्वेसनमा हेर त्यति छ होइन, हो त्यही कारणले यो 3 जुन छ यो 3 यो इक्वेसनको चाहिँ हो, यो 3 अरू इक्वेसनको पनि हुनसक्छ रुट हो। अब यहाँ छ नि जुन इक्वेसन्सहरू, यो चारवटा इक्वेसन मध्ये त्यो 3 एक्सको भ्यालु 3 चाहिँ अरू कुन इक्वेसनको हुनसक्छ भन्ने चाहिँ क्वेसन सोधेको छ क्या। सो हामीले यो इक्वेसन जुन छ त्यसमा simply what you do 3 replace गर्थ्यौँ होइन। माइनस एक्स स्क्वायर भनेको छ 3 स्क्वायर माइनस एक्सको ठाउँमा 3 राख्दाखेरि 3k plus 24 equals to 0 होइन, minus 9 minus 3k plus 24 equals to 0 right. 3k उता जाँदा पोजिटिभ भयो, माइनस 9 यो गर्दा 15 भयो, इक्वल्स टु 3k भयो। के को भ्यालु के आयो 5 आयो। के को भ्यालु के आयो 5 आयो। सो तिमीसँग एउटा भ्यालु आयो के को भ्यालु 5। अब now what you do is एउटा कुनै इक्वेसन सपोज गर्नु पर्यो हो। अब let us suppose त्यो इक्वेसन के होला त भन्दा अब त्यो इक्वेसन जुन माथिको इक्वेसन छ नि सेम त्यही इक्वेसन होइन, तर के गर्नु पर्यो त सिम्पली एउटा डी सपोज गर्नु पर्यो, बुझ्यो नि कुरा। सो एक्स स्क्वायर होइन माइनस अब 3k जुन छ नि, अब माइनस केएक्स भन्ने जुन छ नि हो त माइनस केएक्स त केएक्स सपोज गर्नु पर्यो होइन, एउटा डी सपोज गर्नु पर्यो। त्यसको मिनिङ के भन्दा एउटा कुनै कन्सटेन्ट भ्यालुले चाहिँ यो इक्वेसन सिफ्ट भएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो एजम्पसन रह्यो हो। अब के को भ्यालु हामीसँग के आयो त 5 आयो, माइनस 5 आयो होइन। So minus 5x plus d equals to 0 हो, यो एउटा आयो। अब सिम्पली अब यसमा पनि हेर त, अब डी को भ्यालु पत्ता लगाउनुको लागि के गर्नुपर्छ त भन्दा अब 3 हालिदिनु पर्यो भ्यालु हो। 9 minus 5, 5 into 3, 5 into 3, 5 into 3 के भयो 15 भयो होइन। सो 5 3 जा 15 plus d equals to 0 हो, यो एउटा इक्वेसन आयो। अब 9 माइनस 15 कति भयो त भन्दाखेरि 6 आयो होइन। सो 6 आयो डी को भ्यालु। अब हेर x square minus kx plus 6 equals to 0 भन्ने एउटा नयाँ इक्वेसन आयो, जुन कहाँ छ त हेर त ल, ए यो रहेछ नि त होइन। सो यो पनि के हुने भयो त यसको एउटा इक्वेसन हुने भयो है। सो यो अर्को के हुन सक्यो त इक्वेसन हुन सक्यो, जसको भ्यालु चाहिँ के जसको रुट चाहिँ के रहेछ त त्यही अहिलेको एक्सको भ्यालु जुन छ 3 त्यो नै यसको रुट हुने रहेछ, बुझ्यो नि कुरा होइन। सो के रहेछ त भन्दा सिम्पली तिमीले के को भ्यालु पत्ता लगाउनु पर्यो र के को भ्यालु पत्ता लगाएर के गर्नु पर्यो त फेरि एउटा डी सपोज गरेर चाहिँ त्यसको एन्सर निकाल्नु पर्यो। यो खासै त्यति धेरै लोजिकल क्वेसन त होइन, तर एनिवे काइन्ड अफ इम्पोर्टेन्ट है। One root of the equation यो दिएको छ is square of the other भनेपछि दुईवटा रुट हुन्छ क्वाड्रेटिक इक्वेसनको, जुन मैले अगाडि पनि भनेको थिएँ होइन। सो क्वाड्रेटिक इक्वेसनको एउटा रुट सपोज ए हो भने अर्को रुट ए स्क्वायर हुन सक्छ, सक्छ कि सक्दैन? हो त्यस्तै गरी हो त्यही भनेको छ कि एउटा रुट एक्सको, एउटा एक्सको भ्यालु ए हो भने अर्को के हुने भयो त ए स्क्वायर हुने भयो है। हो त्यस्तो चाहिँ भनेको, तर मैले सिम्पली ए र बी युज नगरिकन गर्नु पऱ्यो है, because ए र बीले चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ। सो अब हामीसँग एउटा फर्मुला छ, सम अफ रुट्स चाहिँ के हुन्छ त भन्दा माइनस बी बाई ए हुन्छ। यो एउटा रिलेसनै हो है, सो सम्झिराख्दाखेरि हुन्छ। यो चाहिँ तिम्रो जुनमा पनि आउँछ, जस्तो तिमीले गएर इन्ट्रान्स इक्जाममा गएर you do SAT होइन, स्याटहरू हुन्छ नि बाहिर जानुको लागि, त्यसमा पनि यो सोध्छ है, important. Sum of roots रुट्स भनेको जस्तो अब दुईवटा क्वाड्रेटिक इक्वेसनको केसमा चाहिँ सम अफ रुट्स भनेको के हुन्छ त? माइनस बी बाई ए हो। अनि त्यसै product of roots C by A। यो दुईवटा रिलेसन छ, यो दुईवटा रिलेसन चाहिँ सम्झिनु पर्यो। यो के को लागि भन्ने कुरा, यो के हो, बिए भनेको के हो भन्ने कुरा हुन्छ नि त। हो, यो this applies for the equation ax square plus bx plus c। म लेखिदिन्छु, यो क्वाड्रेटिक इक्वेसन हो कि नै, जेनरल फर्ममा क्वाड्रेटिक इक्वेसन हो। यो जेनरल फर्मको क्वाड्रेटिक इक्वेसनको चाहिँ आधारमा चाहिँ यो दुईवटा रिलेसन चाहिँ तिमीले सम्झिनु पर्यो, बुझ्यौ नि। अब हामीले हाम्रो केसमा चाहिँ let us suppose एउटा रुट के हो, के हो, अर्को रुट बाई the question के हुन्छ त? के स्क्वायर हुन्छ, हुन्छ कि हुँदैन? एउटा रुट के भयो, के भयो, अर्को रुट के स्क्वायर भयो, हैन? सो अब यिनी दुईटाको सम के हुनु पर्यो त? के प्लस के स्क्वायर के हुनु पर्यो त? माइनस बी बाई ए हुनु पर्यो, माइनस बी बाई ए। अब यो केसमा के हुन्छ त? माइनस बी भनेको ax square plus bx छ नि त, हैन? Minus p divided by a भनेको कुन हो त? ए 3 हो, माइनस पी बाई 3 हुने भयो। यो एउटा रिलेसन आयो। अब अर्को सिमिलरली के हुन्छ त? सिमिलरली प्रोडक्ट अफ रुट्स पनि हुनसक्छ। K times k squared equals के हुन्छ? सी बाई ए हुन्छ। सी भनेको के हो? यो ए भनेको यो 1 हुने भयो, भयो कि भएन? सी बाई ए भनेको के हुने भयो त? 1 हुने भयो। 3 बाई 3 भनेको 1 हुने भयो। अब हेर, यो दुईटा रिलेसन छ। अब यसबाट के निकाल्न सक्छौ त भन्दा यो त के को क्युब हो, हैन? सो के हो यो? के को क्युब हो, जुन चाहिँ 1 भयो। के को भ्यालु के भयो त? 1 भयो, भयो कि भएन? सो अब के को भ्यालु 1 भयो, अथवा तिमीले अघि पनि मैले भनेको थिएँ नि, अघिको क्वेसनमा हामीले क्युब रुट अफ युनिटी भन्छ। एउटा 1 त हुन्छ, अरू के के हुन्छ त? ओमेगा हुन्छ, अर्को ओमेगा स्क्वायर्ड हुन्छ। So cube root of unity हुने भयो। सो तिमीसँग के को भ्यालु तिनवटा पोसिबल भ्यालुजहरू आयो। नाउ तिमीसँग अर्को रिलेसन छ, k plus k square equals to minus p by 3, जुन चाहिँ यहाँबाट आयो, हैन? के छ अरे? From above relation k plus k squared equals to के आयो त? माइनस पी बाई 3 भयो, भयो कि भएन? अब तिमीसँग मैले भनेको थिएँ नि अघि नै गरेको पनि, ओमेगा प्लस ओमेगा स्क्वायर भनेको के हुन्छ त? 0 हुन्छ, हुन्छ कि हुँदैन? सो एउटा ओमेगा भयो, अर्को ओमेगा स्क्वायर भयो, भयो कि भएन? सो यो के भयो त? ओमेगा प्लस ओमेगा स्क्वायर भयो कि भएन? माइनस पी बाई 3 भयो। अब ओमेगा प्लस ओमेगा स्क्वायर भनेको यहाँ के आयो त? माइनस 1 आयो, आयो कि आएन? Minus 1 equals to minus p by 3 भयो। अब माइनस माइनस क्यान्सल भयो, 3 उता गयो, पीको भ्यालु के आयो? 3 आयो। पीको भ्यालु के आयो? 3 आयो। This is the right answer है त। सो पीको भ्यालु यसरी निकाल्न सकिन्छ। अब let's move on to the next question, the last question I guess in this video. If the quadratic equations x square plus qx plus pr equals to 0 and x square plus rx plus pq equals to 0 have one root in common, ल यिनीहरू दुईटै इक्वेसन छ, तिनीहरू दुईटाको इक्वेसनको एउटा रुट चाहिँ कमन छ, एउटै छ, सेम छ भन्न खोजेको है। क्वाड्रेटिक इक्वेसन कतिवटा रुट हुन्छ? दुईवटा रुट हुन्छ, त्यसमा एउटा सेम सेम छ हैन, भनेपछि बाँकी दुईवटा फरक, एउटा एउटा फरक हुन सक्यो। सो त्यस्तो एउटा कमन रुट जुन छ त्यसलाई हामीले अल्फा मानेर चाहिँ सल्भ गर्न सक्छौँ है। सो एउटा इक्वेसन भयो, त्यो भयो let the common root be, मैले पुरै सल्भ गरिरहेको छु है, अल्फा हैन। अब त्यो अल्फा हो भने सिम्पली यहाँ गएर ट्याक्क त्यो भ्यालु प्लग गर्न सक्छौ कि सक्दैनौ? Alpha squared plus q alpha plus PR equals to 0, right? अब यसमा के हुन्छ? त्यही अल्फाको भ्यालु हाल्ने हो, alpha squared plus r alpha plus PQ equals to 0। यो दुईवटा इक्वेसन भयो हो। अब यो दुईवटा इक्वेसन छ, त्यसमा तिमीले सिम्पली क्रस मल्टिप्लिकेसन लगाउन सक्छौ नि हैन, you know cross multiplication हैन। सो यो सिम्पली म्याट्रिक्समा गरेको थियो नि, त्यस्तै अगाडिको अगाडिको टर्मलाई हेर्ने हैन, त्यसलाई माथि राख्ने न्युमरेटरमा, अनि बाँकी जुन छ नि हो, यो बाँकी भएका टर्म्सहरूलाई चाहिँ क्रस मल्टिप्लाई गर्ने है, त्यसलाई चाहिँ हामीले क्रस मल्टिप्लिकेसन रुल भन्छ। अब यसमा हेर, अल्फा स्क्वायर माथि भयो हो। अब अल्फा स्क्वायर माथि भयो, यो अल्फा स्क्वायर हामी माथि राख्यौँ भने अब यताबाट हेर्दै जाऊ, क्यू अल्फा पिआर छ, उता आर अल्फा पिक्यू छ हो। अब त्यसमा पिक्यू को स्क्वायर माइनस पिआर स्क्वायर, पिक्यू को square minus PR square equals to, अब अर्को के भयो त, अब यहाँ हेर अल्फाकोमा पालो आयो हो, अल्फा अब के भयो त आरपी हैन, आरपी माइनस पिक्यू हो। अझ एउटा इक्वल्स टु हुन्छ, के हुन्छ त वानसँग 1 अपन are minus P हैन, यो पनि भयो। सो आर माइनस न आर माइनस क्यू हैन। अब यो तिनवटा रिलेसन जुन छ तिमीले यसलाई के गर्नु पर्यो त, सल्भ गर्नु पर्यो। अनि यो सल्भ गर्दाखेरि यो रिलेसन चाहिँ आउनु पर्यो, बुझ्यौ? अब यो रिलेसन सल्भ गर्दाखेरि हामीले सिम्पली के लिन सक्छौँ भन्दा यो फर्स्ट रिलेसन लियौँ, alpha square P alpha square divided by PQ square minus PR square जुन छ इक्वल्स टु यो छ हैन, अनि यो छ। अब यो दुई तिनवटामा चाहिँ के लिन सक्छौँ भन्दा यो दुईटा रिलेसन लिन सक्छौँ, सक्छौँ कि सक्दैनौँ? अब यो दुईटा रिलेसन लिएर हेर्दाखेरि टेक फर्स्ट टु हैन। अब यसमा लिँदाखेरि के हुन्छ भन्दा अल्फा स्क्वायर त भइहाल्यो, पिक्यू स्क्वायर माइनस पी, अब यसमा पी कमन लिन पनि सकेँ हैन अझै। So let's do that. P common लिँदाखेरि Q square minus R square भयो, भयो कि भएन? अब उता पनि छ है अल्फा डिभाइडेड बाई, अब हेर त यसमा पनि के आउँछ कमन, पी कमन आउँछ, आर माइनस क्यू आउँछ, राइट? यो पी पी क्यान्सल भयो, भयो। अब तिमीसँग अल्फा स्क्वायर र अल्फा पनि क्यान्सल भयो, भयो। सो अब अल्फा इक्वल्स टु के हुन्छ त हेर, यो माथि जान्छ, क्यू माइनस आर स्क्वायर भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। So what you can do, यसलाई ब्रेक गर्न सक्छौ, Q plus R Q minus R गराउन सक्छौ हो। अब यसमा नेगेटिभ कमन लेखिदेऊ, नेगेटिभ कमन लिँदा यो एक्सचेन्ज हुन्छ, क्यू माइनस आर हुने भयो, यो र यो क्यान्सल हुने भयो। सो तिमीसँग के आयो त simply minus Q plus R चाहिँ के आयो त अल्फाको भ्यालु आयो, बुझ्यौ नि? अल्फाको भ्यालु के आयो माइनस क्यू प्लस आर आयो। अब तिमीले के भन्न सक्छौ यसलाई alpha equals to minus Q plus R भनेर एउटा इक्वेसन सपोज गरौँ है त। कतिवटा भयो माइनस माथि दुईवटा भयो होला, यो थर्ड होला होइन। सो ल थ्री भयो हो। अब तिमीले दुईवटा बाँकी रिलेसन जुन छ नि, यो बाँकी दुईवटा रिलेसन, यो दुईवटा रिलेसनबाट पनि हामीले केही न केही गर्न सक्छौँ। सो ल हेर, alpha upon RP minus PQ equals to 1 divided by R minus Q. यो दुईवटा यो जुन छ रिलेसन, अब यसमा पनि हामीले के गर्न सक्छौँ त पी कमन लिन सक्छौँ, आर माइनस क्यू आउँछ, 1 अपन आर माइनस क्यू आउँछ, यो R minus Q R minus Q cancel हुन्छ, पी उता जान्छ, अल्फा इक्वल्स टु पी भयो। यो तिम्रो फोर्थ रिलेसन भयो I guess होइन, यदि छैन भने equation you can look it है। अब हेर अल्फा भनेको त खास अल्टिमेटली के रहेछ त पी रहेछ। सो यो अल्फाको ठाउँमा के लेख्न सक्छौ पी लेख्न सक्छौ। So let's do that from 3 and 4, यो अल्फाको ठाउँमा के लेख्न सक्छौ त P equals to minus Q plus R. यस्तो कुनै छ? ए यहीँ रहेछ ल, यो भयो। अझै होइन तिमीलाई अर्कै गराएर पनि सोध्न सक्छ। फर इक्जाम्पल पी अब माइनसले मल्टिप्लाई गर्दा माइनस क्यू माइनस आर हुन्छ, P plus Q plus R गर्दाखेरि यता ल्याउँदाखेरि जिरो पनि हुनसक्छ। सो यस्तो रिलेसन पनि दिन सक्छ है। सो एनिवे यस्तो रिलेसन पनि रहेछ फेरि यहाँ त। सो यसमा दुईवटा अप्सन करेक्ट रहेछ होइन, यो सायद one need to work on the option as well. So यो दुईवटा रिलेसन चाहिँ के छ त भेरिफाएबल छ, दुईवटा ट्रु छ है त। So this is how you do it है त। सो यस्तै अरू क्वेसन्सहरू जुन छ will see in the next video. See you, thank you.